आजभोलि काठमाडौंमा एउटा गजबको र निकै महत्वाकांक्षी योजनाको चर्चा चल्दैछ। एउटा यस्तो योजना जसले हाम्रो स्वास्थ्य सेवा, प्रविधि र अर्थतन्त्रलाई हेर्ने तरिका नै बदल्न सक्ने दावी गर्छ। यो हो कल्कि सेनाको सुपर प्लान। यसको सुरुवात एउटा किताब र सानो चन्दाबाट हुन्छ, तर लक्ष्य एउटा सिङ्गो डिजिटल राष्ट्र बनाउने। यो पुरै प्लानको चुरो कुरो के हो भन्दा एउटा यस्तो प्रस्ताव छ जुन सुन्दा पत्याउनै गाह्रो लाग्छ। मात्र 251 रुपियाँ चन्दा दिनुस् अनि 1000 रुपियाँको एउटा किताब किन्नुस् र बदलामा जीवनभर सित्तैमा उपचार पाउनुस्। सुन्दा त असम्भव जस्तो लाग्छ, हैन? तर यसको पछाडि एउटा निकै चलाखीपूर्ण आर्थिक मोडल लुकेको छ। तर दिमागमा एउटा प्रश्न त खड्किहाल्छ नि, हैन? जम्मा 1251 रुपियाँ, त्यो पनि एक पटक तिरेको भरमा कसैले जीवनभरको स्वास्थ्य सेवा कसरी दिन सक्छ? ल, अब यो मोडेलको गहिराईमा डुबुल्की मारौं र यसको एक एक पत्र केलाएर हेरौं। सबैभन्दा पहिले यो प्रस्तावको पहिलो तहलाई बुझौं। काठमाडौं उपत्यकाका बासिन्दाहरूलाई गरिएको स्वास्थ्य सेवाको यो क्रान्तिकारी वाचा आखिर हो के? अब यो कसरी काम गर्छ त? हेर्नुस् है, एकदमै सिधा छ। पहिलो स्टेप, 20 लाख मानिसले 251 रुपियाँ चन्दा दिएर सदस्य बन्ने। दोस्रो स्टेप, तिनै सदस्यहरूले 1000 रुपियाँमा एउटा ई-बुक किन्ने र यति गर्ने बित्तिकै उनीहरूले उपत्यकाभरि खुल्ने 200 भन्दा बढी क्लिनिकहरूमा सित्तैमा उपचार गर्न पाउँछन्। अब हिसाब किताब गरौँ न त। सुन्दा सानो लाग्ने पैसा, तर जब यो जम्मा हुन्छ, वाउ! 20 लाख मान्छेबाट चन्दा र किताबको पैसा जोड्दा सुरुमै करिब 2.5 अरब रुपियाँको ठूलो कोष जम्माउने अनुमान छ। भनेपछि त्यो उठाएको 2.5 अर्ब रुपियाँले लगभग 18देखि 20 महिनासम्म क्लिनिकहरू मज्जाले चलाउन पुग्ने रहेछ। यसले के देखाउँछ भने सुरुमा गरेको 2 वर्षसम्म निशुल्क उपचार भन्ने वाचा हावामा होइन, वित्तीय रूपमा सम्भव छ। ल ठिक छ, 2 वर्ष त चल्यो, तर त्यसपछि के त? के सबै बन्द हुन्छ? योजना बनाउनेहरू भन्छन् हुँदैन। अब यो प्रणालीलाई सधैँभरि अनन्तकालसम्म टिकाउने यसको दिगो आर्थिक इन्जिन कसरी चल्छ त्यतातिर लागौं। यो योजनाको दिगोपनाको मुटु, यसको इन्जिन भनेको एउटा राइड-हेलिङ एप हो। हो, तपाईले ठिक सुन्नुभयो, बाइक र ट्याक्सी बोलाउने एप। यही नाफामूलक एपले ती गैर नाफामूलक क्लिनिकहरूलाई सधैँका लागि पैसा दिनेछ। यो एपको नाम हो कल्कि सेना ड्राइभ। अब सुन्नुहोस् है, यो अरू राइडिङ एप जस्तो होइन, यसको उद्देश्य नै फरक छ। यसबाट हुने नाफाको एक पैसा पनि मालिकको खल्तीमा जाँदैन, 100% नाफा सिधै निशुल्क क्लिनिक नेटवर्क चलाउनमा लगानी हुन्छ। यहाँनिर नै यो प्लानको सबैभन्दा स्मार्ट आइडिया लुकेको छ। सोच्नुहोस् त, अहिले विदेशी एपहरूले हरेक वर्ष करिब 40-50 करोड रुपियाँ नाफा नेपालबाट बाहिर लैजान्छन्। कल्कि सेना ड्राइभको लक्ष्य के हो भने त्यो पैसालाई देश बाहिर जानबाट रोक्ने र सिधै नेपालीकै स्वास्थ्यमा लगाउने। काठमाडौँको राइड-हेलिङ मार्केट कत्रो छ होला सोच्नु भएको छ? लगभग 1 खर्ब रुपियाँको। र गजबको कुरा के हो भने यो क्लिनिकहरूलाई सधैँ धान्नको लागि पुरै बजार कब्जा गर्नै पर्दैन, मात्र 15देखि 20% हिस्सा लिन सके पुग्छ। तर कुरा यतिमै सकिँदैन, यो त सुरुवात मात्र हो। उनीहरूको योजना क्लिनिक र राइड हेलिङभन्दा धेरै परको छ। उनीहरू एउटा यस्तो सुपर एप बनाउन चाहन्छन् जसले हाम्रो दैनिक जीवनका लगभग सबै पक्षलाई छोओस्। यो आइडिया कहाँबाट आयो भन्दा WeChat, Grab र Gojek जस्ता विश्वका ठूला र सफल सुपर एपहरूबाट। यी एपहरूले एउटै प्लेटफर्मबाट मेसेज पठाउनेदेखि खाना मगाउने, पैसा तिर्ने सबै काम गराउँछन्। यो सुपर एपका चारवटा पिलरहरू छन्। पहिलो हो सर्भिस लेयर, जसमा राइड हेलिङ, खाना डेलिभरी, अनलाइन सपिङ जस्ता कुरा पर्छन्। दोस्रो सोशल लेयर, जहाँ सदस्यहरूले फेसबुक जस्तै आफ्ना कुरा राख्न र छलफल गर्न सक्छन्। तेस्रो नलेज एन्ड केयर लेयर, जहाँबाटै डाक्टरसँग सल्लाह लिन, अनलाइन पढ्न वा कानुनी सहायता लिन सकिन्छ। र सबैभन्दा महत्त्वपूर्ण गभर्नेन्स लेयर, जसले ब्लकचेन प्रविधि प्रयोग गरेर हरेक पैसाको हिसाब र हरेक निर्णयलाई सिसा जस्तै छर्लङ्ग पारदर्शी बनाउँछ। अब यत्रो ठूलो योजनाको पछाडि के सोच छ त? कुन विचारले यो सबै चलाइरहेको छ? त्यो हो कल्किवाद नाम दिइएको एउटा मौलिक आर्थिक दृष्टिकोण। कल्किवाद अर्थशास्त्र सुन्दा अलि जटिल लाग्ला, तर आइडिया सिम्पल छ। पुँजीवादबाट पैसा कमाउने र त्यो पैसाले समाजवाद
मतलब निःशुल्क सेवाहरू चलाउने। सरल भाषामा भन्दा एउटा नाफामूलक डिजिटल बिजनेसले कमाउँछ र त्यो कमाईले सित्तैमा चल्ने सामाजिक सेवाहरूलाई सधैँभरि धान्छ। अब यदि यो मोडेल देशैभरि लागू भयो भने के के हुन्छ त? उनीहरूका वाचाहरू निकै ठूला छन्, जस्तै एक नेपाली रुपियाँको भाउ 25 भारतीय रुपियाँ बराबर हुने, नर्सरीदेखि पीएचडीसम्मै शिक्षा र स्वास्थ्य सित्तैमा, भ्रष्टाचारमा 95%ले कमी आउने र दाइजो प्रथा नै अन्त्य हुने।
ल, यति ठूलो योजनाको कुरा गर्दा चुनौती र जोखिमको कुरा पनि गर्नै पर्छ। अनि संसारमा यस्तै अरू केही छ कि त्यो पनि हेरौँ। हेर्नुहोस् है, यो मोडेलका टुक्राटाक्रीहरू संसारमा अरू ठाउँमा पनि छन्, तर कल्कि सेनाको आइडियामा एउटा विशेष ट्विस्ट छ। जस्तै अरूले सामान बेचेर नाफा सामाजिक काममा लगाउँछन्, यिनीहरूले राइड हेलिङको नाफा लगाउँदैछन्। भारतको अरविन्द आई केयरले धनी बिरामीबाट पैसा लिएर गरिबको उपचार गर्छ, तर यहाँ पैसा बाहिरी बिजनेसबाट आउँदैछ। यो संयोजन नै यसलाई नौलो बनाउने कुरा हो। चुनौतीहरू त पक्कै छन्, जस्तै मान्छेहरूले विश्वास गरेर सदस्य बनेनन् भने के हुन्छ? बजारमा पहिलेदेखि नै जमेका एपहरूसँग कसरी प्रतिस्पर्धा गर्ने? सोच्यो भन्दा खर्च बढ्यो भने के गर्ने? अनि सरकारी नियम कानूनका अड्चनहरू पनि आउन सक्छन्।
त्यसो भए यो सबैलाई एकै ठाउँमा राखेर हेर्दा के देखिन्छ त? के यो सामाजिक कल्याणको एउटा बिल्कुलै नयाँ मोडेल बन्न सक्ला? यो यात्रा एउटा साधारण किताब र सानो चन्दाबाट सुरु भएर ब्लकचेनले प्रमाणित गर्ने एउटा पुरै डिजिटल समाज बनाउनेसम्मको परिकल्पना हो। यो साँच्ची नै एउटा सानो सोचबाट सुरु भएर देशै बदल्ने क्षमता राख्ने योजना हो।
यो विश्लेषणको एउटा लाइनले यसको सार बताउँछ। एउटा यस्तो मोडेल जहाँ नागरिक आफैले सिधै सबैका लागि स्वास्थ्य सेवा धान्न सक्छन्, सरकारको करमा भर नपरी, भ्रष्टाचारको चिन्ता नगरी र विदेशी सहायता नमागी।
अन्तमा एउटा प्रश्न सोच्नको लागि, के यो सामाजिक कल्याणको भविष्यको लागि एउटा साँच्चै सम्भव र व्यावहारिक खाका हो कि यो एउटा यस्तो सुन्दर सपना हो जुन पूरा गर्न लगभग असम्भव छ? यसको सम्भावना र चुनौतीहरूमाथि मनन गर्न लायक छ।